ये देखिए, खाना खिलाया, पानी हाथ नहीं धोए।
होइन? यी हेर्नुहोस् दर्शकहरू, सबभन्दा अनौठो र लाजमर्दो कुरा, उहाँले खाना खानुभयो तर अझै हात जुठो छ होइन?
ओ,
यता हात धुने ठाउँ छैन, यता
छैन।
खाना त खानुभयो तर हात जुठो राखेर पानी छैन भन्दै हात देखाइरहनु भएको छ। भनेपछि यो झन् वीर हस्पिटलको अगाडि वीर हस्पिटल इमर्जेन्सी भनेर त्यहाँ लेखिएको छ। यहाँनिर यो ड्रम राखिएको छ खानेपानी ट्याङ्कीको, तर यहाँ खोल्दा पानी आउँदैन। हामी यहाँ हात धुन भनेर आउँदै गर्दा यहाँ भने यो खोल्दा पानी आउँदैन। साबुन त परको कुरा, यो देखाउनलाई मात्रै यो भाँडो राखिएको छ। यो केवल नाटक मात्र, यहाँ नाटक मात्र मञ्चन गरिएको छ। यो खानेपानीको भाँडो 500 लिटरको हो, तर यो केही छैन यसमा। यो देखावटीको लागि मात्र हो, सजावटको लागि मात्र हो। र यो न धारो खोल्दा पानी आउँछ, न यहाँ साबुन छ, न केही छ। दर्शकहरू, यति बेला हामी बागबजार पुलनेरको यो पानी ट्याङ्कीमा आइपुगेका छौँ। तपाईँले देखिरहनु भएको छ 5000 लिटरको ट्याङ्की हो, फेरि चान्चुने ट्याङ्की पनि होइन। अब हामी जाँदैछौँ यहाँ, र यहाँ जाँदा दुईवटा धारोहरू यहाँ धारा बनाइएको छ र यसो खोल्दाखेरि अब पानी आउँदैन। दर्शकहरू हेर्नुहोस्, यो जस एउटा देखाउनको लागि मात्रै। दर्शकहरू नमस्कार, रातो पर्दा र यो स्टोरी च्यानलमा तपाईँलाई स्वागत छ। म प्रेम पुनको तर्फबाट। लकडाउन भइसकेपछि काठमाडौँ महानगरपालिका अन्तर्गत विभिन्न सार्वजनिक स्थलमा अहिले यस्तो खालको पानी ट्याङ्कीहरू राखिएको छ। दर्शकहरू, काठमाडौँ उपत्यका खानेपानी महाराजगञ्ज शाखा भनेर पनि यहाँ लेखिएको छ। म सर्वप्रथम तपाईँलाई यसको कहानी चाहिँ यहाँ म तपाईँलाई सुनाउँछु। तपाईँले यो देखिरहनु भएको छ, खास यो चाहिँ अहिले यो कोरोना भाइरसबाट बच्नको लागि साबुन पानीले हात धुनको लागि यहाँ ट्याङ्की स्थापना गरिएको हो। र साबुन पानीले हात धौँ, कोरोना भाइरसको सङ्क्रमणबाट बचौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भनेर लेखिएको छ। साथै काठमाडौँ उपत्यका खानेपानी लिमिटेड महाराजगञ्ज शाखा भनेर लेखिएको छ। अर्थात् यो खानेपानी महानगरपालिका एउटा प्रशासन संयन्त्र हो, सँगसँगै यो खानेपानी लिमिटेडले महाराजगञ्ज शाखाले यो राखेको देखिन्छ। तर हामी यहाँ हात धुन भनेर आउँदै गर्दा यहाँ भने यो खोल्दा पानी आउँदैन। साबुन त परको कुरा, यो देखाउनलाई मात्रै यो भाँडो राखिएको छ। यो र यहाँ यति फोहोर छ हेर्नुहोस् दर्शकहरू, यो कहिलेसम्म सञ्चालनमा थियो, कहिले यो कतिजनाले हात धोए, यसको यकिन विवरण छैन। देश लकडाउन भएको झन्डै आज 24 दिन हुनै लागिसकेको छ, फेरि लकडाउन गर्ने थप्ने तयारीमा छ। तर देशको हालत पनि यस्तो छ, यो केवल नाटक मात्र, यहाँ नाटक मात्र मञ्चन गरिएको छ। यो खानेपानीको भाँडो 500 लिटरको हो, तर यो केही छैन यसमा। यो देखावटीको लागि मात्र हो, सजावटको लागि मात्र हो। र यो न धारो खोल्दा पानी आउँछ, न यहाँ साबुन छ, न केही छ। र हामी यहाँ नजिकै त उता पनि देखाइदिनु होला तपाईँले, यहाँ चाहिँ खाना खुवाउने कार्यक्रम चाहिँ यो बस पार्क, पुरानो बस पार्कमा खाना खुवाउने कार्यक्रम त्यहाँ भइरहेको छ। र सँगै रहेको यो एकदमै भिड हुने ठाउँ पनि हो। र हामी यहाँ रिपोर्टिङमा आउँदै गर्दा, यहाँ हामी हात धुने भनेर आउँदै गर्दा यहाँ हामीले केही पनि देखेनौँ। यो जस यो ठहराइएको मात्रै छ, यो केही कामको पनि छैन। र म हजुर, र यो वीर हस्पिटलको ठ्याक्कै अपोजिटमा पनि हो। र वीर हस्पिटल यता छ, त्यहाँ ट्राफिक प्रहरीहरू हुनुहुन्छ। त्यस्तै यो एकदमै भिड हुने ठाउँ पनि हो, अघि पछि धेरै मान्छेहरू जम्मा हुने ठाउँ हो। र यहाँ पुरानो बस पार्कमा धेरै व्यक्तिहरू अलपत्र पर्नु भएको छ, घर जान पाउनु भएको छैन, धेरैजना यहाँ बसिरहनु भएको छ। तर विडम्बना के छ भने यहाँ पानी ट्याङ्की छ, पानी ट्याङ्की चाहिँ छ है दर्शकहरू, पानी ट्याङ्की छ काठमाडौँ, तर पानी चाहिँ हुँदैन होइन, पानी चाहिँ हुँदैन।
पानी हुँदैन, पानी छैन।
तपाईँ कहिलेदेखि यो देखिरहनु भएको छ?
यो 4-5 दिन भइसक्यो यस्तै हो, यस्तै 4-5 दिन भइसक्यो।
4-5 दिन भइसक्यो,
यो वीर अस्पतालको अगाडि पनि छैन, हस्पिटलको अगाडि छैन, हस्पिटलको अगाडि पनि पहिला थियो।
त्यहाँ पनि छैन। पहिले चाहिँ थियो। पक्कै पनि दर्शकहरू, मैले उठाउन खोजेको विषय चाहिँ यो ट्याङ्कीको विषय हो, किनभने 4-5 दिनदेखि पानी आएको छैन, यो नाम मात्रको भाँडो यहाँ ठडाइएको छ। र यसमा सम्बन्धित निकायले ध्यान दियोस्, महानगरपालिका होस् अथवा खानेपानी संस्था होस्, यसमा चाहिँ ध्यान दिन आवश्यक छ। जबकि यहाँ धेरैजना, लगभग यहाँ दिनमा कतिजना मान्छेहरू ओहोरदोहोर गर्नुहुन्छ होला आजभोलि पनि?
200-300 भन्दा बढी होला।
200-300 जनाभन्दा धेरै हुन्छ। हात धुन त तपाईँहरूले पनि खोज्नुहुन्छ होला होइन?
ये देखिए, खाना खिलाया, पानी हाथ
पानी हुँदैन,
ए हेर्नुहोस् दर्शकहरू, सबभन्दा अनौठो र लाजमर्दो कुरा, उहाँले खाना खानुभयो तर अझै हात जुठो छ होइन?
नहीं धोए। ओ,
यता हात धुने ठाउँ छैन, यता
छैन।
हात धुनु भएको छैन। साबुन पानी त परको कुरा, त्यो त नाम मात्रै,
कुरा नाम मात्र,
खालि ट्याङ्की राखिदिएको।
खाली ट्याङ्की मात्रै छ यहाँ,
खाली टंकी। ये हेर्नु न,
बाग बजारको पुलमा पनि ठुलो ट्याङ्की राखिदिएको
हातै
ये हेर्नु,
पानी छैन।
धुनु भएको छैन।
हात धुनु भएको छ।
बाग बजारको पुलमा पनि छैन।
5000को
पानी छैन सर, खानै पाएको छैन।
पानी छैन।
दर्शकहरू, योदेखि पारी यो वीर हस्पिटलको अगाडि पनि एउटा पानी ट्याङ्की रहेको छ, त्यहाँ पनि पानी छैन होइन? पानी छैन भन्ने हामीले सूचना पायौँ, हामी त्यहाँ जाँदैछौँ। दर्शकहरू, यो चाहिँ वीर हस्पिटल अगाडिको खाने पानी ट्याङ्की हो, जहाँ चाहिँ हात धुनको लागि कोरोनाबाट बच्नको लागि भनेर यहाँ यो ट्याङ्की राखिएको छ। यसमा चाहिँ पानी छ कि छैन भन्ने कुरा हो। तपाईँ यता नआइदिनु होला है, तपाईँ यता नआइदिनु होला।
पानी सकेको 4-5 दिन भयो सर। पानी सकेको 4-5 दिन भयो।
अब हेर्नुहोस् है, ट्याङ्की छ, यहाँ पनि लेखिएको छ साबुन पानीले हात धौँ, कोरोना भाइरसको सङ्क्रमणबाट आफू पनि बचाउँ अरूलाई पनि बचाउँ। अघि तपाईँले देखिसक्नुभयो एकजना व्यक्तिले खाना त खानुभयो तर हात जुठो राखेर पानी छैन भन्दै हात देखाइरहनु भएको छ। भनेपछि यो झन् वीर हस्पिटलको अगाडि वीर हस्पिटल इमर्जेन्सी भनेर त्यहाँ लेखिएको छ। यहाँनिर यो ड्रम राखिएको छ खानेपानी ट्याङ्कीको, तर यहाँ खोल्दा पानी आउँदैन। यस्तो अवस्थामा छ यो। जस्ट एउटा देखाउनको लागि र सरकारले गर्यो भन्नको लागि मात्रै पनि हुनसक्छ यो प्रचारबाजी, किनभने कुनै पनि काम गर्नु ठुलो कुरा होइन, सुरुवात गर्नु ठुलो कुरा होइन, तर त्यसलाई निरन्तर रूपमा जारी राखेर त्यसलाई काम गर्नु चाहिँ एकदमै ठुलो कुरा हो। यो पानी ट्याङ्कीको अवस्था पनि त्यस्तै छ दर्शकहरू। त्यस्तै बागबजारको पुल नजिकै पनि अर्को पानी ट्याङ्की रहेको र त्यहाँ पनि एउटा त्यसमा पनि पानी नभएको भन्ने कुरा हामीले जानकारी पाएका छौँ। अब हामी त्यतातिर प्रस्थान गर्छौँ र यो सम्बन्धित निकायले समयमै सुनोस्। वीर हस्पिटल अगाडि, नेपालको एउटा ठुलो हस्पिटलको अगाडि जो सरकारी निकायबाट सञ्चालन हुन्छ त्यो हस्पिटलको अगाडि एउटा ड्रम राखेको छ, त्यसमा पानी छैन। यो नौटङ्कीभन्दा अरू के भन्न सक्छौँ हामीले? र हामी अब अरू पानी ट्याङ्कीहरूमा पनि जान्छौँ जहाँ चाहिँ हामी चेक गर्दैछौँ खास के हो यो, किनभने सम्बन्धित निकायले सुन्न आवश्यक छ। लकडाउन भएको लामो समय भइसक्यो, अझै पनि थपिन सक्ने अवस्था छ। यस्तो अवस्थामा सरकारको भूमिका के त? यस्तै पानी ट्याङ्की यो देखावटी रूपमा राखेर भयो, लकडाउन भयो मानौ ठिक छ, लकडाउन ठिक छ, तर लकडाउन अनुसार जनतालाई सेवा सुविधा दिन आवश्यक पनि छ। पानी ट्याङ्की मात्र राख्ने, पानी भएन भने त्यसको अर्थ पनि छैन दर्शकहरू। अब हामी अर्को ट्याङ्की पनि चेक गर्न जाँदैछौँ। दर्शकहरू, यति बेला हामी बागबजार पुल नेरको यो पानी ट्याङ्कीमा आइपुगेका छौँ, जहाँसम्म उहाँहरूले भनेअनुसार चाहिँ यहाँ पनि पानी छैन भन्ने सूचना हामीलाई प्राप्त भयो। र यहाँ चाहिँ निकै ठुलो ट्याङ्की रहेको छ, झन्डै 5000 लिटर पानी अट्ने ट्याङ्की रहेको छ। सर्वप्रथम त्यहाँ पानी ट्याङ्कीमा तपाईँले देखिरहनु भएको छ, लेखिएको छ कोरोनाबाट जोगिन हात धोएर जाउँ, कोभिड-19 कोरोनाबाट हात धोएर जाउँ विरुद्ध, कोरोना विरुद्ध महानगरीय प्रहरी कार्यालय रानीपोखरी र माछापुर्से बैङ्क लिमिटेड लाजिमपाटको जनस्वास्थ्यको लागि संयुक्त प्रयास भनेर लेखिएको छ दर्शकहरू। अब हामी चेक गर्छौँ यसमा पानी छ कि छैन। तपाईँले देखिरहनु भएको छ 5000 लिटरको ट्याङ्की हो, फेरि चान्चुने ट्याङ्की पनि होइन। अब हामी जाँदैछौँ यहाँ र यहाँ जाँदा दुईवटा धारोहरू यहाँ धारा बनाइएको छ र यसो खोल्दाखेरि अब पानी आउँदैन दर्शकहरू। हेर्नुहोस्, यो जस्ट एउटा देखाउनको लागि मात्रै युज गरिएको जस्तो हामीलाई यहाँ लागिरहेको छ। तल फोहोर छ, यहाँ बोराहरू राखिएको छ र यति बेला देश लकडाउनमा छ, मान्छेहरू लकडाउनमा पनि पास लिएर हिँडिरहेका छन्। हामी सञ्चारकर्मीहरू पनि हिँडिरहनु पर्ने हुन्छ। धेरैजना व्यक्तिहरू यही बाटो हिँडेर अझै पनि ओहोरदोहोर गरिरहनु भएको छ। उहाँहरूलाई हात धुन मन लाग्छ होला, उहाँहरूलाई पनि कोरोनाको डर उहाँहरूलाई पनि छ होला, तर विडम्बना के छ भने यो जस्ट देखाउनको लागि मात्र राखेको छ। कहिलेदेखि यो सञ्चालनमा, पहिले सञ्चालनमा आएर बन्द भएको हो भने पनि यसलाई निरन्तर रूपमा यसलाई चाहिँ सञ्चालन गर्नुपर्ने थियो, तर अहिले यो बन्द अवस्थामा रहेको छ। दिदी, यो कहिले हो? यो पहिले सञ्चालन भएको थियो कि थिएन? यो पानी आउँथ्यो कि नै?
कोरोना लाग्न सुरुवात भएपछि राखेको, 12 गते राखेको।
12 गते राखेको।
हजुर।
अनि कहिलेसम्म यहाँ पानी आयो?
पानी त यो आइराखेको थियो, हालिराख्नु भएको थियो।
हजुर।
तर मान्छेहरूले जारको जार लगेर मात्र नहालिदिएको हो कि, जारको जार राति राति लाने, यहीँ नुहाउने लुगा धुने गरेर नराखेको हो।
ए, त्यसको लागि त यहाँ लक सिस्टम अथवा के राखिदिनु पर्ने, अथवा एकजना मान्छेले त यहाँ रेखदेख त गर्न सक्नुहुन्थ्यो होला होइन?
अब त्यो त के थाहा भएन हामीलाई,
कति दिनसम्म चाहिँ यो पानी चाहिँ कति दिनसम्म यहाँ युज गर्नुभयो तपाईँहरू सबैले?
त्यो पनि हामीलाई त थाहा भएन है। हामी हिँडिराख्दैन, हामी यही अफिसभित्रै कम्पाउन्डमा बसिराख्ने हो।
भन्नाको मतलब सरदर कति दिनसम्म चल्यो होला भन्ने एउटा अनुमान त हुन्छ नि।
10-12 दिन त चल्यो होला,
10-12 दिन चल्यो, त्यसपछि चलेन।
त्यस पछाडि चल्यो।
ए दर्शकहरू तपाईँले सुनिसक्नुभयो र उहाँहरूले उहाँ एकजना दिदी हजुर हजुर।
यहाँ धारो अर्कै हालेको थियो होइन, अर्को हालेको थियो, त्यो स्टिलको हालेको थियो, त्यो पनि भाँचेर लिएर गयो मान्छेहरूले। त्यो लिएर गइसकेपछि अहिले त्यस्तो धारो हालेको क्या, नत्र तिनवटा धारो थियो, ऊ पनि थियो, हात धुने साबुन पनि थियो।
ए यहाँ त अब नजिकै पनि प्रहरी, ट्राफिक प्रहरी, अरू प्रहरीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले रेखदेख गरेको भए पनि हो नि।
समातेर लिएर जानुभयो, समातेर लिएर जानुभएको कतिजनालाई त पानी थापेर लिएर जाँदा।
हजुर। ए ओके दर्शकहरू तपाईँले सुनिसक्नुभयो र अरू ठाउँमा पनि हामी तपाईँलाई देखाउँछौँ सम्भव भएसम्म। र यो भिडियो अन्तसम्म हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र यो विषयमा सम्बन्धित निकायले सुनोस् र चाँडै यो कुरामा सम्बन्धित निकायको ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद।